ल ल तर हजुर त
बिक्रम प्रसाद पासवान सरले चाहिँ दिनुभएको यो चाहिँ उहाँलाई जुन उहाँको सोच, उहाँको विचार के छ हो त्यो उहाँको सफलताको कामना हामी गर्दछौँ।
ल टक्क लगाएर अब खाँदाखेरि हालौँ ल।
ए हो, स्याबास, नमस्ते नमस्ते।
है, यो त हो मिठाई हो क्या पहिला त।
यहाँ हाल्ने मिठाई है।
सेतो भइसक्यो यो। खै बिक्रम प्रसाद पासवान सरले दिनुभएको मिठाई कपी बाँड्ने कार्यक्रम भइरहेको छ। पेन्सिल यहीँनिर अलिक रहेछ त।
कृत्रिम मल्ल हो कि
ल यहाँ मिठाई बाँड्ने कार्यक्रम हुँदैछ यहाँ। ल लगाएर हाम्रो स्कुलमा। ल हाम्रो यहाँ चैते दशैं स्कुल। हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज चैते दशैं, सबैजनालाई ह्याप्पी चैते दशैं है। आज दिन के कसरी कता गइन्छ के के गरिन्छ सब चिज भिडियो आउनेछ, हेर्दै जानु होला के के हुन्छ है त। ल यहाँ नभेटेर पुरै लुगा यस्तो ढलाएर गरेछ। लगाएर पहिला स्कुलतिर जाऊँ, त्यसपछि हुन्छ है।
शिक्षक बिक्रम प्रसाद के अरे बिक्रम प्रसाद पासवान सरले चाहिँ दिनुभएको यो चाहिँ उहाँलाई जुन उहाँको सोच, उहाँको विचार के छ हो त्यो उहाँको सफलताको कामना हामी गर्दछौँ।
पासवान
किनभने उहाँको त्यो सहयोगले हाम्रो यो विद्यालयको विद्यार्थीहरूलाई धेरै राहत भएको हामी थाहा पाउँदछौँ। त्यस कारणले उहाँलाई हाम्रो यो विद्यालयको तर्फबाट र म हाम्रो यस विद्यालय व्यवस्थापन समितिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दोस्रो यो होइन, यो के को
त्योबाट आउनेहरूले मिठाई
ल सबैले पाएन होइन कपी? ल अब मिठाई र पेन्सिल पनि पाउँछ है, पेन्सिल पेन सबै पाउँछ। ल
ल
ल कुन सरले दिएको रे यो? ल सबैले भन्नु, कुन सरले रे? ल बिक्रम प्रसाद पासवान सरले तिम्रो मम्मी ड्याडीलाई पढाउनु भएको सरले सम्झेर तिमीलाई कपी कलम दिनुभएको छ है।
ल पालो गरेर आऊ है, पालो गरेर आऊ है,
ल आऊ पालो पालो आऊ, यहाँ मिठाई पनि पेन्सिल पनि सबै लिएर जाने अब।
ए हो, स्याबास, नमस्ते नमस्ते।
है, यो त हो मिठाई हो क्या पहिला त।
यहाँ हाल्ने मिठाई है कि यो झोलामा हाल्ने?
प्लास्टिक। ल यहाँ मिठाई बाँड्ने कार्यक्रम भइरहेछ।
हो, झोला लिएर आयो भने ठिक हुन्छ है। ल ल ल ल ल
ल हल्ला नगरी बस्ने है, हल्ला नगर्नु। ल हेरे मिठाई खसे खसे एकदम गरेर अनि ल ल यहाँ बिक्रम प्रसाद पासवान सरले दिनुभएको मिठाईहरू बाँड्दै हुनुहुन्छ अध्यक्षज्यूले। मिठाई कपी पेन्सिल पेन टक्क बाँड्नु भएको छ।
कृत्रिम मल्ल हो कि
ल यहाँ मिठाई बाँड्ने कार्यक्रम हुँदैछ यहाँ। ल लगाएर हाम्रो स्कुलमा।
जोन बाह्र गरे। तिम्रो नाम के अरे बाबु?
ल चैते दशैं मनाउने है यो मिठाईले अब।
परिवार हो।
हो सुँगुर काटे काटे होइन? ल ल अन्त चैते दशैं अब।
गिर
चैते दसैँमा बाख्रा हो कि सुँगुर होइन?
चैते बाख्राहरू काट्ने हो, बाख्रा कि सुँगुर हो चैते दशैंमा काट्ने?
नमस्ते। बुझिन्छ असलाई
ए ल चैते दशैंको दिनमा यहाँ मिठाई बाँड्ने कार्यक्रम भइरहेछ। यहाँ बिक्रम प्रसाद पासवान सरले दिनुभएको मिठाई कपी बाँड्ने कार्यक्रम भइरहेको छ। पेन्सिल
के तिम्रो नाम?
के भयो उब्रे ह
होइन कि अझै
दिनु, मिलाएर सबै दिनु अब।
ल भीम के छ बाबु?
ल ल ठिक छ नि, चैते दशैंमा ठिक भयो नि होइन?
कस्तो भएको छ परीक्षा? ऊ हो परीक्षा के तिम्रो नाम?
ल चैते दशैं।
दरबेन्द्र।
ओ यसो के अरे सरको नाम ल भन्ने? ल मिठाई खान दिनुभयो सरको नाम के हो रे? बिक्रम प्रसाद पासवान।
पुग्दैन त एक बुन्दा दिने।
त्यो राख्छ नि भोलि
पुगिन्छ यार, राख्यो भने त।
पासाङ भनेको चाहिँ उता के
ल ल ल ल ल ल ल ल उब्रेको मिठाई ल हेर हेर, अगाडि अगाडि छ, आफ्नै अगाडि छ। कसले धेर पायो?
ल ल
होइन होइन।
कतिजनाले भेट्यो मिठो फेरि? को कोले चोपे फेरि ढुङ्गा?
ल ककले कति कति टिपी हात उठाऊ।
ल हात लगा। ल
ललिताले दुईटा होइन?
ल चैते दसैँ मनाऊ है यसोले।
ल बाबाले दिनावली भइसक्यो कि
तृतीय द्वितीय तृतीय सबै लेख्नु भयो।
लेखेको सबै भित्र छ कि।
ल पुरस्कार पाउने टोलीहरू यो 2081 सालका पुरस्कार पाउने टोलीहरू यहाँ बसिरहेछ। प्रथम पुरस्कार, द्वितीय पुरस्कार, तृतीय पुरस्कार, अनुशासनको उपाधि। बस्ने सानो सानो अगाडि छिटो होइन, त्यस्तै ल बस बस ल हेर है। ल ठुल्ठुलो चाहिँ पछाडिबाट उभियो उभियो, त्यो देखिन लोककुमार उभियो। ल ल बस त ल सबै ल त्यस्तै बस ल ल बस बस ल छिटो। सबैले त यता हेर्ने यता भिमबा छातीमा राख्ने भने सुने कपी खै यो तेरो कपी खै त्यो एउटा कपी त यो सर त्यो छातीमा राख। ल ल हेर ल ल ल ल अब कपी पायो त्यो र अब सबै हेर ल गयो उता ल लाइनसँग जाने लाइनसँग लाइनसँग। आशिष त्यहाँ लाइन मिलाउने त्यो सानो सानो उसको लाइन मिलाएर लाइनसँग जाने ल। भिडै नखिचेको रहेछ यार।
ए
ल आज हाम्रो चैते दसैँको दिन यस्तै भयो। स्कुलको कामले गर्दा बेलुकासम्म भयो होइन। ल सर जाँदैछौँ हामी चैते दसैँ सब त्यो बनाएदेखि म गएको छैन। अब जानु सबै जोत्ने यता कार्यक्रम भइरहेछ। हिजो त पारी दमारतिर गरेर आज वारी दमार लाएर यस्तो छ यतातिर पहाडतिरको सिस्टम। त राति राति हो नि घर अहिले त बाटो मिलेन ठिक छ होइन। बर्खामा के झ्याउ त यार लास्टै हुन्छ बर्खामा। अरू बेला ठिक छ। ल बाँसुरी हेरौँ है। कतापट्टि दोकानमा खाने हो न उतै मोटेकोमा जाऊँ न। ल आँट लाएर हामी जाँदैछौँ। म चाहिँ आएको थिएन, पहिलोचोटि आउँदैछु यहाँ। ल बुढाले पुरै गाउँसँग राखेर के हो चट्टै बनाएर रहेछ त्यहाँ। थुप्रै बेर भयो क्या यो उसमा नआएको भयो। आजको दिन पनि यस्तै छ हाम्रो चैते दसैँ स्पेसल है। ल सबै जाँदैछ हामी दोकानमा। ल बुढाले टक्क बनाएछ यार। अलि होचो होचो हालिसकेको थियो नि यार। ए टाउकोमै गप्प लगायो भने दौड्यो। ल होइन क्या बुढा खै। ल हजुर पनि आउनुभएको थिएन नि त? त्यही त हजुर पनि पहिलोचोटि, म पनि पहिलोचोटि हो क्या।
फर्स्टचोटि हो।
म पनि फर्स्टचोटि हो क्या आएको। बुढालाई टक्क बनाएर रहेछ। ल
भित्र ऊ हाल्ने खाले हालेको छ, राम्रो हुने खाले के अरे
टस ए ऊ जस्तै टस जस्तै जिप्सन।
जिप्सन जिप्सन।
त्यो ल बुढाको घर हेरौँ लगाएर दोकान अहिले त खत्रै बनाएको दामी बनाएर रहेछ त। कता गएन छैन है।
छैन छैन, उता उतातिर न
अब के गर्ने हो अब उतै जाने खाने त्यसलाई खाजा खाएर जाने। अब बेलुकासम्म बस्छ।
उता त मिठो लागेन।
बर्खामा म यहीँ यार सुत्न पर्ने यार।
भनेको छौ।
गयो क्या टाढैतिर आउन अब म जहिले नि यताबाट आउँथेँ, धेरै भयो यता नआएको। ल बर्खामा यहीँ हो सुत्ने म। शीतल हुँदै बार्तलीमा जाडो हुँदा अलिक भित्र। यो के अरे यो कफी होइन यो कफीको बुट्टा हेरौँ ल। यो चाहिँ किम्मु आँप पारी धुमार यस्तो छ यहाँ। अझ ल बसेर है हामी आजको पनि होइन चैते दसैँ हाम्रो यस्तै छ बेलुकासम्म। ल जाउँ ल। ल यहाँ बाख्रापट्टि ए ल भैँसी त सेतो भएर बसेछ यार, यो घाम नदेखेर हो क्या हो? कहाँको हेर्नु सेतो भएर सेतो भैँसी यो। भुत्ला। हाम्रो साथीहरू रिसाउँथ्यो कि साला भैँसी मभन्दा नि सेतो छ भन्दै के। ए यतिकैले के ल्यायो, यतिकैले के लिएको यो? के लिएको यो हो? कसले दियो? आयो त लिएर बुढाहरूको गफ सुन्नु ल। खै उयो नरहेछ त यार, किन अन्डै राख्नु छोडेको र अहिले? ल हाम्रो यहाँ चैते दशैं स्पेसल यहाँ कुराकानी भइरहेछ बुढाहरूको। ल ल ल यता हेर्ने, ल ल हेर्ने। अब उता फर्किनु त हजुर, कति सानो भर्खरको भाइ जस्तो छ यार। तपाईँ अगाडि हेर्नु त यता। ए तर हजुर त पछाडिबाट हेर्दा सानो दाइलाई। बनाउनु ल।
हो
हुक्का हुक्का सुक्का खाने रे उहाँहरू।
होइन, ठिक छ।
नयाँ घरमा उद्घाटन गरिदिइहालौँ आज। अलिक च्याउचौ मिसाउने नि, त्यो नमिसाउने भने त उयो ल है, नयाँ घरमा हामी उद्घाटनमा बसेका छौँ। ल ल है, ल टेबल पनि रहेछ, ल बसेर खाने।
पाँचवटा।
आफै पकाउने हो क्या? ल टाइम भयो, ल यति यसो भइहाल्यो नि यार। ल बसौँ बसौँ ल। कुकमेन लाल हो क्या?
पाँचवटा चाउचाउ,
ल ल टक्क लगाएर अब खाजा खाइदिइहालौँ।
10वटा अन्डा।
ल ल हामी खाएर भइसकेको छौँ, टक्क लगाएर होइन। ल दोकान हेरौँ ल।
यसको ढुङ्गा छैन के हो?
यताबाट थाहा परेछ। यहाँ छ माथि
होइन, त्यो त छ होइन, फुटाल
यही होला सायद।
यो पुरानो सिस्टम हो क्या, पट्टा पट्टा राखेर माथि
फुटाल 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 छ हौ।
दोकानै यहाँ थाप्दिएपछि पकाउनेहरू कता रहेछ?
अब यो कता सुतेछ? यो पनि कता सुतेछ?
ल यता यता ल। ओ के रहेछ त्यो रे यार? ल के हो?
कता छैन?
ल दामी बनाएर रहेछ त। खुल्ला दोकान बसेर खाने, पार्ट पार्ट बनाउनु पर्छ पछि। ल ल जाऊँ भयो, हो रात पऱ्यो। ल अब हामी घरतिर हिँड्ने। ल ल अब जानुभयो, टक्क लगाएर राति परिसक्यो। अब म पनि अब घरतिर हिँडिदिनु पऱ्यो यार। आज पनि रात पर्ने भयो घर पुग्दा टक्क लगाएर। ल आज नि राति राति भयो यार आउँदा आउँदा यार। यहाँ यस्तो छ, आज पनि राति राति भयो चैते दसैँको दिनमा। त्यस्तै हो हाम्रो, राति आउनु पऱ्यो, चारहरू लगाएर जानु पर्ने। हाम्रो गाउँपालिका भनेमा रातिमा यस्तो देखिन्छ। लगाएर गाउँपालिकाको भवन कस्तो दामी देखिन्छ राति राति। यो चाहिँ घोलटोल लगाएर त्यो रातिको अवस्था। घर कता देखिन्छ। ल यो चाहिँ देखिन्छ हाम्रो गाउँपालिकाको स्वास्थ्य चौकी। दुःख सुख ल बिहान गएको मान्छे अहिले बल्ल टक्क लगाएर आइएछ घरमा। ल हाम्रो घर के के तरकारी पकाएको छ हेरिहालौँ न। ल चैते दसैँ दिनमा हाम्रो घर स्पेसल पाक्यो होला। ए स्पेसल त दामी छ।
सिमी र आलु पो रहेछ त चैते दशैंमा। के हो आपा? सिमी र आलु हो।
किन्ने आउनु पर्यो नि।
सिमी र आलु पो पकाउनु भयो त आमाहरूले यार। तरकारी छैन र। यहाँ कुखुराको लेग पिस यहाँ राखेर सिमी र आलु पो पकाउनु भयो त। तर यार यो मासु कहिले खाने हो रे? बाइक हेर न, हिलो हिलो यस्तो छ। आमा चाहिँले मलाई उता लुकाइहाल्यो, म आउनु बित्तिकै। छोराले अब पढिरहेछ, छोराले पढिरहेछ।
अनि अर्को हेर्नुहुन्न।
यिनीहरू आले लफडा गर्दाखेरि ल अब हाम्रो चैते दसैँ यस्तै भयो है। त्यसमा